गइसक्यो। भयो, तेल धेरै गयो क्या, मार्च नै भयो।
अमित कहाँ दिदी? एउटा
दाउरा छैन।
मसला।
योमा के हाल्ने त?
मसला। मसला।
के हाल्ने?
खुर्सानी कि जिरा के छैन।
खुर्सानी जिरा होला किन्नु हो नि। ठमाङको साग नि कति राम्रो छ है।
कार्यक्रम त खिच्नु पर्ने।
बलेन अहिले राम्रोसँग बलेन।
बलेन।
आगो बले।
आगो? आगो त ए दाउरा यहीँ रहेछ त, म नदेखेको। हाम्रा माथि आँखैमा राख्छु मेरो देश गयौँ। अर्पणासँग भेट भयो।
एउटा
है।
आज सम्पर्क गरे कार्यक्रम हिजो।
हिजो भर्खर यहाँ उसले विप्लवले कार्यक्रम गरेछ।
तर ऊ छ नि माक्सुहरूको त्यो त्यहाँ पनि हाल्न फर्किनु छ नि।
यहाँ हाल्ने कि जिराहरू के थियो होला?
प्रशान्त।
माले बारीके।
जिरा त छैन नि दाइ, म हाल।
छ, जिरा हालेर।
प्रशान्त दाजु पर्नुभयो तपाईँको।
दाइ पर्नुहुने रहेछ।
ए।
इन्डिका पनि दिदी हो हुन त। पहिला मलाई कस्तो दिदी भन्ने भूमिका इन्डिका दिदी भन्ने मलाई। त्यो भएर म बहिनी भने फेरि अहिले त अब त दिदी भन्नुहोस् पनि त म हुक्कै परेँ। अहिले त फेरि हेर्ने बेला त मै बड्डी देखिन्छु।
होइन, तपाईँको छोरी ठुलो छ नि त।
त्यो
त्यही भएर हो।
यहाँ दाइसँग त बोलेकै थिएन पहिलोचोटि।
रिजले भन कान ठेउने
को?
हाम्रो त छोरी सानी चाहिँ।
तपाईँ पनि अब मलाई भाउजू भन्नु होला है।
भाउजू भने पनि ठिकै छ, सानो त हो।
सनौसी भन्नु आमा।
सनौसी।
साग आफै लानु भएको किन्नु भएको है?
माथि लगाएको।
कहिले हो तपाईँ आएको बाहिरदेखि?
म माघमा एक साल हुन्छ।
ए, तपाईँहरू पनि सेटल भइसक्नु हुन्छ अब, छोराछोरी पनि भइगयो, सन्तानको रहर पुग्यो। अनि दाङमा जग्गा किन्नु भएको छ अरे ठाउँ ठाउँ। अनि भइगयो नि अब के त हेर, अब त्यहाँ अलिअलि कमाइकन घर सर बनाउने। अब तपाईँहरू र हाम्रो दाङमा सँगै हुन्छ अब भेटघाट। भैलो खेल्न गए पनि, कोही कार्यक्रम यताउता गए पनि पछि अब उतै उतै हुन्छ। बस्ने घोराइतिर त बस्नुहुन्छ होला तपाईँहरू पनि पछि।
कहाँ बस्ने हुन्छ अब लास्टमा? बट्टाकुटी भएको बेला केटाकेटी त उस्तै।
घोराइतिरै बसौँला।
भैलोको चिन्ता छ नि।
भैलो म त्यही नाच्ने गाउने मात्रै याद आउँछ।
अब नचलाएर पाक्छ यो।
होइन, नुन हाल्न लाग्छ नि त। दादी हो नि।
जान्छ एक्लै त।
भूमिका र एन्डिकालाई गुड बन्डी, म र बिहानीलाई गुड बन्डी भन्छ के।
तारी बोको
बिहे गरेपछि साथी ल्याएको।
बिहा गरे त्यस्तै हुँदैछ।
त्यो त बिहा गरेपछि साथी साथी।
बिहा गरेर अलिकति चेन्ज भइजान्छ है मान्छे।
कहिले के
उही ग्रुपमै भइहाले पनि पहिलाको साथी हुन्न भइहाल्छ साथी।
फेरि उसको आफ्नो श्रीमानतिर पो लागिएला भने अनि साथी साथी जस्तै हुन्छ नि।
होइन, म त तर त्यस्तो म चेन्ज भएको जस्तो लाग्दैन।
मन खास त्यस्तो त भएन जस्तो लाग्छ।
अलिक हुने हुन्छ।
के धेरै मान्छेमा पाउनुपर्छ के पाउनु त, पाउनुपर्छ के पाउनु त। अब दुइटासँग त ठिकै हो, एउटै मात्र बनाएर पाउने नपाउने भएपछि त्यो पनि ठिकै हो छ नि त।
खै त
पाउने विचार हो भने चाहिँ पाउँदा हुन्छ।
साझा पाउने गरेर के एउटा छोरा।
अब के गर्नु त, एक्लै बस्ने बाध्यता भयो। एक्लै बस्ने बेला बाध्यताले नै हुँदो रहेछ एउटा कुरा। एउटा मान्छेसँग मैले उठा समात्ने एउटा हुन्छ नि तेरुङ्गा जस्तै के माउ बसाल्ने, त्यस्तो मलाई पनि एउटा दिनुहोला है भने, तर नाम त नलिने, दिनुहोला है भने त्यहाँले फेरि अब यसलाई 1500 रुपियाँ हालेपछि मात्रै पाइन्थ्यो भन्ने बेला मलाई पिर लाग्यो। त्यसपछि मैले सिकेँ हुन्थेँ, सिकेर बुने हिउँ पर्थ्यो, हिउँदामा मेरो छोरो सानो थियो।
त्यसो भए त दाम्लो पनि बुन्नु होला त झन्।
दाम्लो त म त सामान्य कुरा हो मेरो लागि त, पहिलादेखि बुन्छु म त दाम्लो त म मजाले बुन्छु,
पहिला जलजला पहिला बेला अनि झोला मस्ती बुन्नुहुन्थ्यो क्या अन्त
मजाले बुन्छु म दाम्लो बाट्न सक्छु। पहिला पहिला त चोयाको बाट्ने हुन्थ्यो त,
दाम्लो पनि।
चोयाको बाट्ने हुन्थ्यो पहिला पहिला। म ग्वाला जाने बेला चोयाको बाट्थेँ, पछि फेरि भाँगोको।
यहाँको अलि सानैदेखि दुःख पार्नु भयो क्या,
म 10 वर्ष नागेपछि बारी,
बिहा नगर्ने बेला पनि दुःख पार्नु भयो नि।
10 वर्ष नागेपछि मैले बारी जोत्न सिकेँ। हाम्रो बाबाले 53 सालमै सही हुनुभयो हाम्रो बाबा।
तपाईँको आमा रामकीलालको बाबाले लग्या कि के गरे नि?
रामकिलालको बाबासँग हाम्रो आमाले बिहा गर्छ।
बिहा गरे नि। अनि त्यसपछि तपाईँहरू सँगै बस्नुभयो एउटै परिवारमा नि?
10-11 वर्षसम्म सँग बस्यौँ हामी। हेर्लान् मैले डोको बुनेको राङ्ग्या बुनेको हेर्लान् भनेर लुक्दै लुक्दै सिकेँ। पछि राम्रोसँग बुन्न सक्दासम्म पनि सके पनि मान्छे छोरा मान्छेहरूले देख्दाखेरि लाज लाग्थ्यो त्यो। एउटा बाजेले मलाई देख्नु होला, अहिले गाई छोडेर आउनुभयो भने मलाई यो राङ्ग्या बुन्ने बेला मलाई देख्नुहुन्छ भनेर छिटछिटै बुनेर सकाएर लुकाउँछु भन्ने बेला आफै भेट्न आउनुभएको क्या बाजेले।
त आफ्नो सिप पनि के लाज मान्नु पऱ्यो तपाईँले?
लाज लाग्छ अहिले पनि। म हाम्रो बाबा त 4 भाइ बहिनीमा म सबभन्दा माइली छु।
पहिलाको बाबा आफ्नो बाबा तपाईँ तिन बहिनी एउटा भाइ।
एउटा भाइ, त्यसले 3 महिनामा गर्भवती अरे। अहिले हामीले बाबा भनेर कुरा गर्ने बेला त्यसलाई लाज लाग्छ अरे क्या।
अनि
धेरै उछिरिङ्कल मूर्खता भइदो रहेछ क्या यसो भएर हुर्केपछि।
ऊ त अब पछि एक ठाउँको बेचेर एक ठाउँको बेचेर एक ठाउँ गराइहाल्ने।
ठाउँ ठाउँ त कहाँ होला हो त्यस्तो बेच्ने बिक्ने जस्तो जस्तो नै छैन।
ठाउँ त कहाँ हो, घर बनाउनु बाँकी छ अझै, घर कहिले बनाउने होइन?
बोतलमा पानी ल्याउनुहोस् है तपाईँले।
परिवार राम्रो भयो। मभन्दा पछि बिहा गरिदिनु पनि त्यही कारणले होला नि दिदी भन्न पठाउनु लाग्यो मलाई।
के
पछि बिहा गरेको पनि दुईवटा जन्माएको।
म त त्यही सबैको डेउरो हुने भइगयो त त्यसो।
मलाई जिरा हाल्यो
जिरा हाल्नु रहेछ।
मासु भन्नुभयो भने चिन्ता लाग्न सक्छ, साग भयो भने
साग भएपछि खुसी लाग्न सक्छ।
चिन्ता पनि लाग्दैन, पुरा आनन्दै हुन्छ नि।
खुसी लाग्छ। होइन, मलाई चिन्ता लाग्छ कि मासु भनेपछि।
मासु खानुहुन्न।
अलि बड्डी जस्तो अनुहार देख्छ क्या।
मलाई कसैले चिन्दैन थिए। यहाँ मेरो छोरा लिएर यहाँ आउने बेला पुरा बोर्डिङका सरहरूले, म्याडमहरूले, मिसहरूले, मिस त मिसै भयो अब म्याडमहरूले नि पुरै दिदी, आन्टी त्यस्ता त्यस्ता कुराहरू भन्ने के। अनि फेरि अलि अलि चिन्ने मान्छेले नि त्यस्तै त्यस्तै कुरा हुन्थ्यो।
तर अहिले केटाकेटी जस्तो हुनुभएको छ क्या हुनु पनि।
त्यही त क्या।
प्रशान्त त पहिले यस्तै थिए होइन?
कहाँ धेरै फरक भएको छ म पहिलाभन्दा।
खै त मलाई त उस्तै लाग्छ।
कहाँ उस्तै।
हुन त उमेरले फरक पार्ने नै भयो खासै।
खासै भेट नभएर होला, उमेरले फरक पार्छ। हामी 32 वर्ष
कति वर्ष भयो? 8-9 वर्ष भयो हामी भेट्नु।
32 वर्ष पुगिहाल्यौँ हामी। म 45 सालको यहाँ, अब मभन्दा 5-6 वर्षले कान्छो हुनुहुन्छ यहाँ त।
5-6 वर्ष कि महिना
तर 5-6 महिनाले
5-6 महिना।
को पर्यो?
सन्देश।
ए, किन हटेको?
हजुर
पहिला ग्रुप बिग्रियो, पछि अर्को चोटि गर्ने र तँलाई एडी
बन्द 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 गर्नुहोस् है,
त्यो पहिला गीत गाला पनि जस्तो थिएन नि सन्देश क्या, कति राम्रो गाउँछ भाइ।
अह अह, थिएन। दोहोरीहरू त गाने जस्तै त्यस्तै त्यस्तै गर्थेँ, तर
राम्रो कुरा गर्नुहोस् है, राम्रो कुरा गर्नुहोस्।
गाउँदैन।
हजुर
जार लागेर त
बस्नु दाइ।
पुरै
आउनुहोस् बाबु,
जुत्ता तल गएको छ, जुत्ता तल ए खोल्नुपर्छ।
जुत्ता ननिकाले पनि हुन्थ्यो।
होइन भइहाल्यो, होइन कहाँ त्यस्तो
झोला झोला जति बुन्नुहुन्थ्यो के पहिला तपाईँले नि, अहिले छोडेर
मैले नि अहिले त झोला बुन्नु छोडेँ, मेसिनमा बुन्छु झोला त मैले।
अन्त नि
हजुर,
कति फुर्सद नबस्ने क्या भूमिका र यहाँ चाहिँ
फुर्सद नबस्ने, बस्दैन थिएँ खासै।
काम गर्नेमा एकदम एक्टिभ क्या, गङ्गा मुक्तिले पनि मान्नुहुन्थ्यो यहाँहरूलाई काम गर्दा। पछि त नाचोमा प्रगति बाटो हेर्ने गएको धेरै भूमिकाको
अहिले निस्केर पनि जान सक्छ है। तपाईँहरूलाई यहाँ आउने बेला के दिन सक्थ्यो होला नि? ए आएको दिन त दिएर स्वागत गर्ने थियो होला मैले।
यो गर्दा हो
एउटा स्पेसल हो
होइन, तपाईँहरूले साँच्चै मैले के दिन सक्थेँ होला र?
ठिक छ।
अझ भेट्न आउनु भयो राम्रो हो।
सबभन्दा।
तपाईँहरू त म त मनमा नै रिस उठेको थियो, तपाईँहरू यहाँ आउनु नआएर जानुभयो कि भन्ने।
भेटा अन्त
आक्रोशले पनि के बनाएर झन् गइजानु पुग्यो भनेको थियो माइजूले त।
म पनि
दाइ दाइ भने अहिले त फेरि भान्जा भन्ने भएको त। म त बिर्सिन अझै पनि दाइ भनिदिन्छु कोही बेला।
पढ्ने कहाँ गयो के?
सानोले त्यसो भए छैन के अन्त
उनले त
पहिला कामरेड कामरेड भनिरहेको, तर कामरेड भन्ने नि नि दाइ भाइ नै धेरै भन्ने नि, कामरेड भन्ने नि परे गण्डकतिर त तर कामरेड कामरेड भन्ने हुन्थ्यो।
पहिला दाइ
फेरि त दाइ दिदी यस्तो
हामी जुस किन मात्रै भन्थ्यौँ, जुस किन्ने बेला मात्रै कमरेड भन्थ्यौँ क्या।
हो नि, तपाईँले पहिल्यैदेखि कुरा गर्नुहुन्थ्यो, हामीले कुरा गर्दैन थियौँ के भूमिकाले खासै
ए अहिले कार्यक्रम हुने बेला, कार्यक्रममा समीक्षा बस्ने बेला कामरेड
तपाईँ अलि लामै त्यस्तो गहिरै आएपछि गर्नुहुन्थ्यो न र जहाँ पाए पनि।
न गर्दैन। मैले पनि धेरै जसो कुरा अहिले पनि लुकाउँछु तपाईँले नि जहाँसुकै भन्दैन।
तर के भन्ने अरे पछि कपाल
यो कुरा गोप्य नै राखौँला पो रहेछ त्यसो भए, बधाईको त होइन।
यही कुरा गोप्य नै राखौँला भन्ने हो
यस्तो भने भरे यहाँ रहेछ कपाल फुल्ले पनि भेट हमला भने अरे, कपाल फुल्ने बेला भेट हमला चिन्छौँ कि नै, चिठी पठाउँला। उहिले त अब फोन भन्ने खासै थाहा थिएन हेर,
पुरा पहिला त
चिठी पठाउँला
सँगै सँगै फाट्यो नि, त्यसो भए भेटाउनु भन्ने भनेर फाट्यो कि पहिला
होइन। अब जे भए पनि त्यस्तै त्यस्तै शङ्का भइहाल्छ, पार्टी अस्तव्यस्त भइजान्छ क्या अब नि।
त्यस्तो भइसकेको थियो नि पछाडि।
अनि बिहा पनि सबैले भटाभट बिहा गरेर राखे
बटाबट बिहा गर्दै घर घर जाँदै गरेँ, अनि लास्ट सबभन्दा लास्टमा मै गरेँ क्या हो, सबभन्दा लास्टमा मै गरेँ के।
जति दिन हो सबभन्दा हो लास्ट तपाईँ त।
अब प्रसाद नभएको भए म कोसँग गर्थेँ होला, फर्केर मेरो नै आइहाल्थेँ।
अब पाक्न लाग्यो हाम्रो
इन्डिकासँग पनि भेट
भेट भयो नि।
ढिँडो। ढिँडो ढिँडो कति राम्रो पकाउनु भएको हाम्रो भदैले ढिँडो नि।
हाम्रो थबाङको ढिँडो खानु पऱ्यो त।
ठवाङको ढिँडो खानु पर्यो।
हामी त सानो सानो ढिँडो खान्छौँ के, राम्रो बनाउँदा
अनि
माओवादीहरूले पहिले राजधानी बनायो भनेको ठाउँ,
हो। राजधानी भनेको बनाउने भनेको ठाउँ
तर अहिले बल्ल बल्ल उसको के अरे गाउँपालिका राजधानी बन्यो।
गाउँपालिका राजधानी भन्यो। गाउँपालिका राजधानी पनि मिरुल र उहाँले साथ दियो।
लडी लडी हो, न त नदिए भए त्यस्तो त्यो पनि हुन्थेन। एक्लै छुट्टै नमुना गाउँपालिका बनाउने भन्ने थियो गापा।
यो हेर्नुहोस् त, यो थबाङमा पहिल्यैदेखि यस्तो यो उसमा भएको रे के, सरकार विरुद्ध नै उठ्थे रे के जमानादेखि नै,
राजा विरुद्ध
पहिल्यैदेखि हो त,
पहिलेदेखि, अहिले मात्रै होइन,
पञ्चायत व्यवस्था देखियो कि।
पहिलेदेखि नै हो रे। हो
भोट हाल्दा पनि एक भोटबाट खर्च कहिले कहिले सब बहिष्कार हुन्छ।
हो के, कहिले तानातान हुन्छ हुई
हातबाट तल खस्दै खस्दैन भोट नि, एउटा मात्रै खस्छ।
त्यो भोट पनि उसले हाल्यो त्यो बाहिरको त्यो एजेन्टहरूले के एजेन्ट त दिँदै थियो, अब त्यो उसले पुलिसले कसले हाल्यो यहाँ, पुलिस हाल्यो त्यो एक भोट पनि।
कसले के
अब
मिरुलमा भोट हाल्ने बेला सुमित्राले हेर्दा हेर्दा कोहीले केमा हाल्ने र ए रुख त काट्ने होला भन्दै कोहीले रुखमै खसाल्छन् रे, कोहीले हलो त हलो पो जोतेर खाने हुन्छ र एमा हाल्छु भनेर हलोमा चामा हान्छन् रे कोहीले। सुमित्राले त्यस्तो भन्ने हाँस्दै गरिरहेको थियो पोहोर अरे पहिला नै।
कहाँतिर बसौँ अब यसो
हामी कतै बस्दैनौँ, प्युठान पनि बस्दैनौँ, मिरुल पनि बस्दैनौँ हामी, रोल्पा पनि बस्दैनौँ।
डाङ बसौँ र त,
चिट्टी डुब्छ अरू कोही होइन, मिल बसाल्यो भने चिट्टी डुकिहाल्छ।
डाङ बसेपछि आनन्दै। डाङमा फेरि जता जान पनि मिलो, प्युठान जान मिलो, रोल्पा
मिल्यो हो, मिल्छ।
सजिलो हुन्छ।
जान मिलो, डाङ ठिक छ, जस्तो भए नि खाइन्छ।
कति साह्रो खानुहुन्छ
यो
उठ्ने बेला अनि दिनहरू उठ्ने बेला हामीले चुनावमा कम दुःख पाउँ नि। ओहो, खुट्टा ठेस लगाउँदै लगाउँदै
तपाईँ राम्रो ग्रुप विवाद हुन्छ, तपाईँ अर्कोमा हुनुहुन्छ क्या?
हामी पश्चिमतिरका हम तपाईँहरू।
हामी आयो भने त्यतिखेर त मगर परेको कलाकारमा आएको थिएँ त्यतिखेर।
पुग्यो।
त्यता बनिने हुन्छ कि नि, त्यता ढुङ्गा रहेछ।
म बनाउँछु के मेरो यहाँ कस्तो खुट्टा तल चिलायो, कता जानु खोजेको छ मेरो।
खोइ त्यसो
विप्लवमा जान खोजेको छैन।
पार्टी जाने।
विप्लव पार्टीमा जान खोजे पनि अब यो खुट्टालाई
म खुट्टालाई बाँधेको छु,
ओके, मेरो खुट्टाले बाँधेको म त जान्दिनँ म त। तेरो पसल नछोड खुट्टा, त्यही बसिराख। अब तेरो तैँले
त्यही खाना पाइन्छ। यो अहिले म असफल भएँ कि त्यताबाट आउनु पर्यो।
भइगयो। अब नतान्ने, एकछिन यहाँ बस्ने। यस्तो गर्नुहुन्न रे क्या, यस्तो रे, यस्तो यस्तो बनाएर यहाँ यस्तो बनाएर यस्तो यस्तो बनाएपछि कुरा गर्न गर्न लागेको कुरा पनि गर्न सकिन्न रे।
हो र?
एउटा कुरा
अनि कसो गराउने त?
बराबरी होइन।
हामीले सबै त्यस्तै बनाउँछौँ।
फेरि यस्तो यस्तो तानेर यहाँ यस्तो नछोड्ने रे।
त्यो भए के हो त?
यस्तो भए फेरि के हुन्छ भने चाहिँ अरूले गरेको कुरा पनि आफ्नै मुखमा हालिदिन्छन् रे।
ए, अरू अरू
जैसी जस्तै कुरा गर्नुहुन्छ।
के जमानामा तपाईँ जैसी हो र?
हो कि म त जैसी होइन, मेरो बाजे त जैसी हुनुहुन्थ्यो अरे कि।
ऊ जैसीको नाति हुनुहुन्थ्यो होइन।
ए।
अनि फेरि यसरी यसरी यस्तो बनाएर यहाँ यस्तो गरेर यहीँ छोडेपछि कुरा गर्न सकिन्न अरे के।
अनि कस्तो गराउने त सही तरिका?
एन्टिल
यस्तो मात्र निकाल्ने के।
एकचोटि मात्र यस्तो त्यो भए के हो त फेरि
हो भैया, सही तरिका
सही
सही तरिका?
सिग्नेचरमा पनि कहाँ फर्काइन्छ र, एकैपल्ट गरिन्छ नि त। अर्कोपल्ट गर्ने बेला त त्यो बिग्रिहाल्छ नि,
बिग्रिहाल्छ नि।
त्यही त, त्यही त होला होला।
त्यही भएर होला कि।
तपाईँ छोरा कल्पना हुने हो।
तपाईँले कहिले पाउनुहुने भन्नुहोस् त।
होइन, तपाईँहरू हृदयले पाउनु भएको छ भने मैले सोध्छु है।